गुड मर्निङ दर्शकवृन्द।
नमस्ते।
नमस्ते। The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदा चाहिँ the morning so लिएर हामी उपस्थित भइसकेका छौँ। म निमा काफले
र म शेषराज भट्टराई। The morning so संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ इमेज टेलिभिजन HD, त्यसै गरी फेसबुक लाइभबाट यो कार्यक्रम तपाईँहरूले सधैँ सोमबारदेखि शुक्रबारसम्म हेर्ने गर्नुभएको छ। 8 बजेदेखि 9 बजेसम्म हामी बिहान तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ।
जोडिरहेको यो प्रसङ्गमा हामी सान्दर्भिक, समसामयिक र विषयपरक कुराहरूमै इङ्गित हुन्छौँ र आज पनि त्यही सान्दर्भिक प्रश्नको कुरा गर्दाखेरि कुरा गर्न गइरहेका छौँ ब्याङ्किङ क्षेत्रको के भइरहेको छ भन्ने शेषजी।
अभियसली निमाजी, तपाईँले ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि यतिखेर ब्याङ्कर एसोसिएसन ट्रमामा छ। त्यो ट्रमा अस्ति मङ्गलबार जब प्रभु ब्याङ्कभित्र प्रहरी प्रशासन पुगिसके पछाडि त्यहाँका डेप्युटी सिइओ मनोज नेउपाने लगायत धेरैलाई पक्राउ गरिसकेको यो प्रकरण यतिखेर बाहिर आएको छ र यसमा दुईवटा मत आएका छन् निमाजी। पहिलो मत, ब्याङ्कभित्र प्रहरी पुगेर यसरी धरकपट गर्नुले ब्याङ्किङ सेक्टरमा एउटा ट्रमा अभियसली क्रिएट गरेको छ भने अर्को होइन, यसको त रेगुलेटरी बडी राष्ट्र ब्याङ्कको परिधि, त्यसको ज्युरिडिक्सनभित्र पर्नुपर्ने विषय किन यसरी प्रहरी प्रशासनमा आइरहेको छ भन्ने विषयमा यतिखेर डिस्कोर्स सुरु भएको छ।
पक्कै पनि मनोज नेउपाने सहित 10 जनालाई पक्राउ गरेको सिआइबीको यो प्रसङ्गसँगै ब्याङ्किङ क्षेत्रमा यति बेला निकै कुराहरू उठिरहेका छन् र यी कुराहरू उठ्दै गर्दाखेरि धेरैजनाले त आफ्नो फेसबुक स्ट्याटस मार्फत नै कतिपय हकमा विरोध जनाइराख्नु पनि भएको छ र विरोधको प्रसङ्गको कुरा गर्दाखेरि यसै के यो न्यायोचित हो त भन्ने प्रसङ्ग पनि छ भने कतिपयले यसलाई अदालती प्रक्रिया नै आफै बन्न नहुने भन्ने खालका जिकिर पनि गर्नुभएको छ। आज हामी यिनै सेरोफेरोसँग सान्दर्भिक रहेर कुराकानी गर्छौँ र के हो त भन्ने प्रश्न पनि गर्छौँ र यो प्रश्न गर्नका लागि हामीले गेस्टलाई निम्त्याइसकेका छौँ।
र गेस्टको कुरा गर्दाखेरि उहाँको यो प्रकरण पछाडि आएको फेसबुक स्ट्याटस निकै चर्चामा पनि आएको छ र ब्याङ्कर मनोज ज्ञवाली यतिखेर डेप्युटी सिइओ नबिल ब्याङ्क र आफैमा पनि भोकलको रूपमा एउटा क्रिटिकको रूपमा पनि चिन्नुहुन्छ। अभियसली एउटा प्रोफेसनल र इन्टिग्रिटीको परिचय पनि उहाँसँग छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
निकै तरङ्गित भएको छ ब्याङ्किङ क्षेत्र, यसैमा सन्दर्भिक रहौँ। मङ्गलबार केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रभु ब्याङ्कका वरिष्ठ नायब कार्यकारी अधिकृत मनोज नेउपाने सहित 10 जनालाई पक्राउ गरेको छ र यसलाई तपाईँले आफ्नो फेसबुक स्ट्याटस मार्फत विरोध पनि जनाउनु भएको छ। यो फेसबुक स्ट्याटस हामीले देखि पनि रहेका छौँ, विशेष गरेर के भन्नुहुन्छ?
होइन, अब यसमा विरोध जनाउनु भन्दा पनि तर्क एउटा राखेको कुरा हो। अब कुनै पनि राज्यले लिएको कुनै निर्णयमा यो गलत हो, यो सही हो भन्ने कुरा होइन, तर जसरी समाचारहरू प्रकाशित भयो हामीले त्यो आधारमा बुझ्ने हो। किन भन्दा या त सिआइबीले यो कारणले हामीले समात्यौँ भनेर भनेको भए प्रष्टता हुन्थ्यो। सिआइबीले केही ब्याङ्कर साथीहरूलाई समात्यो, समातिसकेपछि निरन्तर रूपमा समाचारहरू कस्तो आयो त भन्दाखेरि कर्जा लगानी गरियो, कर्जा कमसल भयो, कर्जा कमसल हुँदा जब पैसा उठाउने क्रममा पैसा उठेन, धितोभन्दा बढी कर्जा गयो, धितोभन्दा बढी कर्जा गएको कारणले ब्याङ्करहरूलाई सिआइबीले समात्यो भन्ने कुराहरू निरन्तर समाचारमा प्रकाशित भए र त्यसपछिको कमेन्टमा धेरै कुराहरू आयो। अनि अब अहिले त माहौलै यस्तो छ कि राम्रो गर्ने फटा बदमास, ठुलो गाडी चढ्ने चोर, ठुलो घर बनाउने चोर, जसले काम गर्दैन मिलाएर गाली गर्ने मान्छे वाह वाह हुने बेलामा लर्को के मान्छेहरूको लाग्यो त भन्दा हो ब्याङ्करहरू त चोरै हुन्, बदमासै हुन्, हामीले त करोडौँ रुपियाँको धितो दिँदा पनि कर्जा दिँदैन, तर ब्याङ्कहरूले चाहिँ हो कर्जा मतलब ए 70 करोडको लिएर 2 अरब दिने तिमी, मतलब तिमी भन्ने प्रकारको भाष्य सिर्जना भएर ब्याङ्करहरूमाथि निरन्तर रूपमा आक्रमण सोसियल मिडिया मार्फत भइराख्दाखेरि एज अ ब्याङ्कर म आफू पनि के सोध्छु त भन्दा एउटा जिम्मेवार नागरिकको रूपमा, एउटा प्रोफेसनलको रूपमा कुरालाई प्रष्टता दिनुपर्छ कि भन्ने लागेर मैले आफूलाई लागेको एउटा ओपिनियन मेरो स्ट्याटस मार्फत चाहिँ प्रकाशित गरे मात्रै।
अब यो स्ट्याटसको विषयमा हामी प्रिसाइजली जाउँला, तर यो केसमा जाउँ सर, जुन विषयमा तपाईँ पनि अलिकति कन्सन्ट्रेट हुनुभएको छ र अभियसली सर्वसाधारणको डिपोजिटको कुरा आउँदाखेरि ब्याङ्किङ एउटा सेन्सिटिभ अर्गनाइजेसन पनि हुन्छ र अलिकति त्यो धितो मूल्याङ्कन गर्दाखेरि चाहिँ सर्वसाधारणले अथवा हामी जस्ता एसएमई अन्टरप्रेनरले चाहिँ ब्याङ्कमा जानु पर्यो भने हाम्रा कोलाटरलको 50% पनि हामीले लोन पाउन गाह्रो छ। तर यो केसमा हेर्ने हो भने देउराली बहुद्देश्य सरकार सहकारी संस्थाका सञ्चालक रविन्द्र चौलागाईलाई चाहिँ सिआइबी इन्भेस्टिगेसनमा यतिखेर उहाँ जुडिसियल कस्टडीमा पनि हुनुहुन्छ, तर उहाँको हकमा तत्कालीन सेन्चुरी ब्याङ्कबाट हेर्दाखेरि।
2 अरब 11 करोड 65 लाख 55 हजार ऋण लिएको देखिन्छ, जसमा लगभग 1 अरब रुपियाँ 100 करोड ओभर भ्यालुएसन गरिएको छ। यो त ब्याङ्किङ फ्रडै हो नि त।
होइन, यसमा ओभर भ्यालुएसन भएको कि धितो कम कर्जा बढी भएको, दुईटा कन्सर्न भिन्न हो। एउटा कुरा मिलोमतोमा यदि ब्याङ्कर, फेरि ब्याङ्करले भ्यालुएसन गर्ने हो भने भ्यालुएसन गर्नलाई प्रोफेसनल इन्जिनियर्स भ्यालुएटर्सहरू हुन्छ जो ब्याङ्कमा इनलिस्टेड हुन्छ। भ्यालुएटरले भ्यालुएसन गरेको आधारमा ब्याङ्कको आरएम बिएमहरू गएर साइट भिजिट गरेर ठिकठाक छ कि भन्ने आधारमा कर्जा दिने हो। प्रश्न भ्यालुएसनै यदि बढी गरेको, let's say प्रपर्टीको भ्यालुएसनै बढी गराएको हो, त्यसमा ब्याङ्कको कर्मचारीको पनि मिलोमतो छ, सिओको पनि मिलोमतो छ, बदमासी गरेको हो, त्यसलाई चाहिँ कुनै एउटा ग्राहकलाई भनौँ न यथोचित कर्जा नदिएर उसलाई चाहिँ एकदम एक्जाजरेट गरेर कर्जा दिएको हो, बदमासी गरेको हो, त्यसबाट पब्लिकको पैसा अपचलन हुने उद्देश्य राखेको हो, ब्याङ्कलाई हानि नोक्सानी हुने आफूलाई बेनिफिट हुने कुनै पनि कार्यमा संलग्न भएको हो भने हदैसम्मको कारवाही हुनुपर्छ। त्यसमा प्रष्टता छ। किन भन्दा हामी पब्लिकको पैसा चलाउँछौँ, ब्याङ्क भनेको पब्लिकको पैसा चलाउने हो र ब्याङ्क भनेको मान्छेले पैसा पैसा भन्छ, ब्याङ्कमा पैसा होइन, ब्याङ्कमा विश्वास जम्मा गर्ने हो र ब्याङ्कमा विश्वास घट्यो भने पैसा एकैछिनमा सकिन्छ। हामीले ब्याङ्क रन भएको धेरै देखेको छौँ विश्वतिर त। अब हामी कहाँ अलिकति कमै हुन्छ, हाम्रो क्यापिटल फ्लाइट पनि कम हुने, अनि हाम्रोमा अलिकति त्यो फरेन एक्सचेन्जको रेगुलेसनको कारणले नेपाली रुपियाँ बाहिर चल्दैन र हो, नत्र ब्याङ्क भनेको एकदम सेन्सिटिभ चिज हो। ब्याङ्कको बारेमा सूचनाहरू सम्प्रेषण गर्दाखेरि एकदमै सेन्सिटिभ भएर बुझेर मात्र गरिदिनुपर्छ। किन भन्दा त्यसले गर्दा ब्याङ्कहरूमा ठुलो डिपोजिटर्सको विथड्रलको लर्को लाग्न सक्छ, जसले गर्दा ब्याङ्कहरू समस्यामा पर्न सक्छ। अनि एउटा ब्याङ्क समस्या पर्दाखेरि चाहिँ त्यसको कन्टिन्जेन्ट इम्प्याक्ट भन्छौँ हामी, अरू ब्याङ्कहरूमा पनि पर्छ। त्यस कारणले कन्सर्न के हो त भन्दा प्रष्टता छैन। म पनि आज प्रष्ट छैन, किन भन्दा सिआइबीले त्यस्तो कुनै स्टेटमेन्ट दिएको पनि छैन, किन समातियो भन्ने हामीलाई जानकारी पनि छैन, मात्रै समाचारमा आएको हल्लाको भरमा हामीले कुरा गरिरहेको छौँ कतिपय कुरामा। तर यदि साँच्चीकै धितो मूल्याङ्कन बढी गरेको, कर्जा चाहिँ जथाभावी प्रवाह गरेको, उद्देश्य नै नियतै खराब थियो भने त्यसलाई हामीले पनि सेफगार्ड गर्ने होइन, बरु इन्फर्मेसन दिएर त्यो भोलि अरूले पनि त्यस्तो गर्न नसकुन् भनेर दुरुत्साहन गर्नुपर्छ, कारवाही हुनुपर्छ।
राष्ट्र ब्याङ्कको सोर्सले यो विषयमा 1 अरबको प्रोभिजनिङको कुरा योभन्दा अगाडिको आर्थिक वर्षमा आइसकेको छ, यो कन्टेक्स्टमा।
होइन, शेषराजी, म यसमा हजुरलाई त्यही प्रश्न गर्दै थिएँ, तर होइन, धितो चाहिँ 1 अरबको, कर्जा चाहिँ 2 अरबको गएको हो भने धितो भन्ने कुरा बुझाउन चाहन्छु म। पहिला धितो भन्नाले के हो, केलाई धितो भन्छ त भन्दा हामीमा जनरली मिसकन्सेप्सन छ, पब्लिकमा पनि मिसकन्सेप्सन छ। हामी घर जग्गालाई मात्र धितो भन्छौँ, घर जग्गा मात्र होइन। कुनै पनि ब्याङ्कले कर्जा दिँदाखेरि धितो के हुन्छ त भन्दा घर जग्गा भनेको अचल सम्पत्तिको रूपमा हामी धितो लिन्छौँ। त्यसपछि त्यो कुनै पनि जुन हामी बिजनेसलाई, कुनै पनि व्यापार व्यवसायलाई हामी कर्जा प्रवाह गर्छौँ भने त्यसको भन्छौँ नि चल सम्पत्ति भन्छौँ, करेन्ट एसेट्स भन्छौँ, भनेको त्यसको इन्भेन्ट्री होला, स्टक, या त्यसले उधारोमा दिएको रिसिभेबल्सहरू होला, या अरू कुनै प्रिपेड होला, या त्यसको टोटल करेन्ट एसेट्सहरू जुन हुन्छ त्यो पनि के हुन्छ त भन्दा ब्याङ्कको हाइपोथिकेसनमा हुन्छ, ब्याङ्कको प्लेजमा हुन्छ, त्यो पनि सुरक्षणको रूपमा हामीले मान्नुपर्ने हुन्छ। र त्यो प्रोजेक्ट आफैमा पनि कुनै पनि एउटा बिजनेसलाई हामीले लोन दिइरहेको छौँ भने त्यहाँको फर्निचर, फिक्सर, त्यहाँको बिल्डिङ भएको सबै इन्फ्रास्ट्रक्चर पनि के हो त भन्दा त्यो चाहिँ धितोको रूपमा मान्नुपर्ने हुन्छ। र जनरली कस्तो हुन्छ त भन्दा कर्जा यदि बिग्रेर गयो भने, कर्जा बिग्रेर जाँदाखेरि ब्याङ्कहरूको पनि कहीँ कमी कमजोरी हुन्छ, कतिपय अवस्थामा मोनिटरिङ रेगुलर नगर्ने, कर्जा दिइसकेपछि चाहिँ ब्याज मात्र उठाउन जाने गर्दाखेरि बिचमा ऋणीहरू बिग्रिन्छन्, जस्तो बेलामा उनीहरूको करेन्ट एसेट्स पनि सबै सकिने, रिसिभेबलहरू पनि असुल नहुने, अनि बचे खुचेको चाहिँ त्यो फिक्स एसेट्सको कोलाटरले नखाम्ने अवस्था हुनसक्छ। कर्पोरेट लोनहरूमा यस्तो धितो धेरै नै कम हुन्छ। मैले मेरो फेसबुक स्ट्याटसमा पनि लेखेको छु। भन्नाले होम लोन दिएको छ भने तपाईँको होम लोन चाहिँ प्रष्ट त्यसमा राष्ट्र ब्याङ्कको निर्देशन छ, होम लोनको केसमा तपाईँको जतिको एफएमबी हो त्यसको 60-70% भन्दा बढी जान पाउँदैन भनेपछि त्योभन्दा बढी कर्जा दियो भने त्यो चाहिँ अपचलन भयो। होइन, मोर्गेज पर्सनल लोन हो भने त्यति बेलामा घर जग्गाको धितोमा दिन्छौँ, त्यति बेलामा धितो कति लोन कति भन्ने कुरा आउँछ। अब रियल इस्टेट लोन हो भने 50% 60% को सीमा छ काठमाडौँ उपत्यकाभित्र र बाहिर। त्यति बेलामा त्यो बेलामा बदमासी गर्यो, तपाईँले 1 अरबको रियल इस्टेटको भ्यालु भएको प्रपर्टी लिएर 2 अरब लोन दिनुभयो भने त्यो चाहिँ वास्तवमै ब्याङ्किङ कसुर हो। तर कर्पोरेट लोनहरू त तपाईँहरू त यहाँ त 1 अरबको रहेछ भने कतिपय कर्पोरेट लोन त मात्रै पर्सनल ग्यारेन्टी र स्टक हाइपोथिकेसनको आधारमा दिन्छौँ, 1 रुपियाँको धितो हुँदैन, होइन? भन्नाले ठुल्ठुलो प्रोजेक्ट, हाइड्रो पावर प्रोजेक्टमा मतलब 16-17 अरब रुपियाँको हाइड्रो पावर प्रोजेक्टको लागि फाइनेन्सिङ ब्याङ्कले गर्नु पऱ्यो भने मान्छेलाई 16-17 अरबको चाहिँ घर जग्गा लिएर आइज अनि चाहिँ धितोमा हामी दिन्छौँ भन्ने कुरा। बिजनेस गर्ने मान्छेहरूलाई तपाईँ 5 अरब 6 अरब 7 अरब रुपियाँको चाहिँ जसले बिजनेस गरिरहेको छ, ल 5-6 अरबको चाहिँ पहिला तिमी चाहिँ एफएमबी भएको प्रपर्टी ल्याऊ अनि लोन दिन्छौ भनेपछि त त्यसले त इकोनोमी नै चल्दैन। त्यस कारणले यो धितोप्रतिको पनि अलिकति अन्यथा भयो। अनि ब्याङ्कले धितोलाई कर्जा दिने होइन, ब्याङ्कले कर्जा दिने बेलामा विचार के गर्ने हो त भन्दा यो दिएको कर्जा सेफ्टी छ, सेक्योर्ड छ र भोलि फिर्ता आउँछ भन्ने विश्वासको आधारमा दिने हो। म यहाँहरूलाई भन्न चाहन्छु, जस्तै अहिले निमाजीको गोजीमा 5000 रुपियाँ छ, मैले मागेँ कि 4000 रुपियाँ मलाई चाहियो भने चाहिँ उहाँले मलाई नदिन सक्नुहुन्छ, किन भन्दा फिर्ता दिन्छ कि दिन्न, मनोज ज्ञानले भन्न त भन्छ भोलि आउँछ कि आउँदैन। तर तपाईँले 10,000 माग्नुभयो भने पनि खोइ शेषराजीलाई त चाहियो भनेर आफ्नो गोजीमा भएको अरू साथीसँग मागेर पनि विश्वासको आधारमा तपाईँलाई दिन सक्नुहुन्छ। मैले अहिले यहाँ औँठी यो निकालेर ल शेषराजी मलाई त आपत पऱ्यो, यो मेरो सुनकै औँठी हो, ल लिनुहोस् न, मलाई चाहिँ 10,000 रुपियाँ चाहियो भन्दा पनि सुन हो कि पित्तल हो तपाईँले विश्वास नगर्न सक्नुहुन्छ भने तपाईँले व्यक्तिगत रूपमा जसरी कर्जा प्रवाह गर्दा कसैलाई दिँदाखेरि सोच्नुहुन्छ, ब्याङ्कले पनि सोच्नुपर्ने हुन्छ। हामीले धितोको आधारमा होइन, विश्वासको आधारमा र त्यो कर्जाको सदुपयोगिता हुन्छ, त्यो कर्जा लिएको मान्छेले भोलि कमाएर फिर्ता गर्छ अनि त्यो पैसा डुब्दैन भन्ने विश्वासको आधारमा दिन्छौँ। र त्यो दिने बेलामा जस्तै कतिपय अवस्थामा कम्प्लेन पनि आउँछ, सानो सानो ऋणीलाई त दुःख दिने, हामी त 2 करोडको धितोमा 50 लाख पनि लोन दिँदैन भन्नाले धितोमा लोन दिने होइन, भोलि पैसा चलाएर त्यो फिर्ता गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने विश्वासको आधारमा तपाईँले विश्वास सिर्जना गर्न सक्नुभयो भने त्यो अनुसारको कर्जा प्रवाह हुन्छ। कर्पोरेट हाउसहरू, ठुलो हाउसहरू चाहिँ एक लेभलको क्रेडिट वर्दिनेस बनाइसकेका हुनाले बिना धितोको कर्जा पनि
तपाईँले भनेको यो कुरालाई निमाजी, जस्तो उहाँले जे कुरा देखाइरहनु भएको छ यो त एउटा आइडियल समाजमा यो साउन्ड्स गुड, तर हामीले हाम्रो ब्याङ्किङ प्रोसेसमा यसको इकोसिस्टम हेर्ने हो भने त यो कतिपय कुराहरू अब राम्रो गर्न खोज्नेहरू स्टार्टअप बिजनेसमा लागेको हकमा यो कुराहरू तपाईँहरूको ट्रस्टमा छैन अथवा ब्याङ्किङ सेक्टरको ट्रस्टमा छैन। यो ट्रस्ट कसलाई छ भन्दाखेरि ठुल्ठुला बिजनेसम्यानहरू जसको सेटिङ अप्रोच राम्रो छ उहाँहरूको हकमा मात्र छ। त्यही भएर बिग्रिरहेको छ। अहिलेको हेर्ने हो भने एनपिएल बढ्ने कारण पनि यस्तै कुराले त बढेको छ नि सर, यो कुरा त स्वीकार्नु
कता न कता त्यही विश्वासघातका कुराहरू आउलान्।
म यसलाई ठ्याक्कै स्वीकारिहालिनँ। म फेरि पुनः तपाईँले सेटिङको आधारमा ठुलो व्यापारी भन्नुहुन्छ, ठुलो किन भन्नुभयो तपाईँले? विश्वास गरेर ठुलो भन्नुभयो होइन। मैले फेरि पनि भने, फेरि पनि म के प्रश्न पार्न चाहन्छु त हामी ठुलो सानो भन्ने कुरा हेर्दैनौँ। र स्टार्टअपलाई किन ब्याङ्कले दिँदैन त भन्दाखेरि ब्याङ्कले लिने भनेको फाइनेन्सिङ रिस्क हो, बिजनेस रिस्क लिन सक्दैन। जस्तै वर्ल्ड वाइड पनि तपाईँले डाटा हेर्नुभयो भने 95% स्टार्टअपहरू फेलर हुन्छ भनेपछि 5% मात्रै गजब गर्ने हो भने म 90% 95% फेल हुने सेक्टरमा म बिना धितोको चाहिँ कर्जा प्रवाह गरेर म पब्लिकको पैसा कसरी चलाउँ त भन्नाले त्यो मेरो एरिया होइन। अनि एक लेभलमा ठिकठाक भइसकेपछि के हुन्छ त भन्दा अब हामी ल यो मान्छेले पैसा तिर्न सक्छ भन्ने कन्फिडेन्स छ। त्यस कारणले हामी ठुलो सानो मतलब यो व्यापारी त्यो व्यापारी बुझ्दैनौँ। ठुलो भनेको तपाईँले के आधारमा भन्नुभयो त भन्दा एउटा नाम इस्टाब्लिस भइसकेको, एउटा क्रेडिट हिस्ट्री देखिने, फलानु मान्छेको भनेपछि बजारमा होइन यो मान्छे त ठिक छ भन्ने, त्यसको नेटवर्क ठिकठाक देखिने, त्यसको बिजनेस हिस्ट्री एक लेभलमा ठिक भइसकेको, एक दुईवटा व्यापार अरू पनि भइसकेको, एउटा डुब्यो भने अर्कोबाट पनि तिर्न सक्ने, त्यो भनेको के हो त भन्दा यो मान्छेले कर्जा लियो भने फिर्ता गर्न सक्छ भन्ने विश्वास हो। त्यस कारणले हामी ठुलो हो कि सानो हो हेर्दैनौँ, यसले कर्जाको सदुपयोगिता गर्न सक्छ कि सक्दैन हेर्छौँ र लिएको कर्जालाई यसले चुक्ता गर्न सक्छ कि सक्दैन, एउटा कुनै व्यापार साइड डुब्यो भने अर्कोबाट पनि त्यसले सेटल गर्न सक्छ कि सक्दैन हेरेर हामी कर्जा प्रवाह गर्छौँ। र त्यसको चाहिँ अलिकति पब्लिकमा गलत म्यासेज चाहिँ ठुलालाई दिने सानालाई नदिने, हामी ग्राहक हेर्छौँ, हाम्रो लागि ग्राहक सबै एकै नास हो। अहिले म नबिल ब्याङ्कमा सम्बद्ध छु, हामी पनि कर्जा प्रवाह गरिरहेको छौँ। सानसानो माइक्रो फाइनेन्सको 1, 2, 3, 4 लाख रुपियाँको गाउँ गाउँमा लोनदेखि लिएर हामीले अर्बौँ रुपियाँको प्रोजेक्ट फाइनेन्सिङ पनि गरिरहेको छौँ। त्यस कारणले हामी ब्याङ्करहरूको लागि ग्राहक भनेको ग्राहकको लोन दिने नदिने भन्ने कुरा चाहिँ विश्वास, यदि मलाई त्यो पैसा फिर्ता हुन्छ भन्ने विश्वास लाग्छ भने मैले कर्जा प्रवाह गर्ने हो, नत्र नगर्ने हो। किन भन्दा हामी ब्याङ्कर भनेको चाहिँ हामीले पब्लिकको पैसा सर बाँड्ने होइन, हामी कस्टोडियन हो। यदि मैले जथाभावी पैसा बाँडेँ भोलि पैसा डुब्यो भने के हुन्छ भने आज तपाईँ ब्याङ्कमा गएर पैसा राखेर ढुक्क घर आउनुहुन्छ, घरमा राख्दा तपाईँलाई विश्वास छैन, तर ब्याङ्कमा किन विश्वास हुन्छ भन्दाखेरि ए ब्याङ्कमा राखेको पैसा डुब्दैन। त्यो भनेको के हो त भन्दाखेरि हामीले त्यसको पैसाको सदुपयोग गर्छौँ, त्यो पैसा डुब्दैन भन्ने विश्वासको आधारमा हो। जस्तै म भन्न त चाहन्न तर जरुरी हुन्छ, अहिले सहकारीहरूमा कतिपयमा समस्या आइरहेको छ, मान्छेहरू अहिले सहकारीमा पैसा राख्न राम्रै सहकारीमा पनि डराइरहेछन्। किन डराइरहेको त भन्दा डुब्छ भनेर डराइरहेको होइन। त्यही चिज भोलि ब्याङ्किङमा आयो भने मान्छेले पैसा जम्मा गर्दैन, पैसा जम्मा नगरेपछि डिपोजिट हुँदैन, डिपोजिट नभएपछि लोन हुँदैन, लोन नभएपछि चाहिँ तपाईँको इकोनोमिक एक्टिभिटिजहरू बन्द हुन्छ। यसै अर्थतन्त्र यस्तो अवस्थामा छ, हामी जान खोजेको कहाँ त, यो चिज चाहिँ विचार गर्नु।
पक्कै पनि मनोजजी, अब ग्राहकलाई विश्वास गर्ने नगर्ने भन्दै गर्दा ब्याङ्करलाई चाहिँ कहाँसम्म विश्वास गर्ने, कसलाई विश्वास गर्ने भन्ने कुराहरू यहाँले आफ्नो स्ट्याटस मार्फत राख्नु भएको छ। म फेरि त्यही स्ट्याटसमै जान चाहन्छु। विशेष गरेर सीआईबी जस्तो नियमनकारी र एउटा अथोरिटीलाई चाहिँ तपाईँले एक प्रकारले च्यालेन्ज गर्दै यो स्ट्याटसको सिनप्सिसमा हामी गइरहेका छौँ, लामो नभनिकन। जहाँसम्म तुलसीराम गौतम जो तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका पूर्व सीईओ पनि हुन् होइन, तिनी तुलसीराम गौतम जस्ता ब्याङ्करले बदमासी गरेको चार्ज ब्याङ्किङ सेक्टरलाई पत्याउन मुस्किल छ। मनोज नेउपानेको हकमा पनि तपाईँ आफै एक प्रकारले न्यायको पक्षको कुरा गरिराख्नु भएको छ, अदालत पनि बनिराख्नु भएको छ र खाएको नखाएको कुरा पत्याउन गाह्रो छ भनेर तपाईँले आफूले प्रश्न गरिराख्नु भएको छ। यो ट्रस्टको लेभल हाई छ, के भन्नुहुन्छ?
यसो हो, पुरै पढ्नु पर्यो। त्यो पढ्दाखेरि त्यो एउटा जस्तै कतिपय चिजहरूमा मैले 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 होइन, मैले यो मेरो ओपिनियन हो, it's my opinion, मलाई यस्तो लाग्छ भने हो।
त्यही भएर हामीले पुरै राखेका छौँ, तपाईँलाई सजिलो होस् भनेर। हजुर, ओके।
म होइन यो घुस खाएको होइन, बदमासी गरेको होइन, तिनीहरूलाई निकाल्नुपर्छ कहाँ लेखेको छु र? मलाई चाहिँ के लाग्छ त भन्दा मैले माथि सुरुवातबाट हेर्नु पर्यो। यसमा सुरुवात के छ? सुरुवात चाहिँ समाचारमा देखे पढे अनुसार असुल्नुपर्ने ऋणभन्दा धितो कम भएकोले कर्जा दुरुपयोगको अभियोगमा समात्यो। मेरो कन्सर्न त्यहाँ हो, होइन मनोज न्यौपानेलाई या मतलब तुलसीराम गौतमलाई चाहिँ उनीहरूको त्यो भनौँ न त्यो चौलागाईसँगको मिलोमतोमा देखियो, उहाँहरूले अघि हजुरहरूले भने जस्तै धितो मूल्याङ्कनमा पनि बढी धितो मूल्याङ्कन गर्ने चाहिँ काम कारबाहीमा लागेको देखियो, बिजनेस जस्टिफाई नहुने पनि बिजनेसमा कर्जा दिएको देखियो, उनीहरूले त्यहाँबाट पैसा आफूले पनि लिएर घर जग्गा जोड्या रहेछन्, पैसा खाएको रहेछन्, त्यस कारणले समात्यो भनेपछि मेरो स्ट्याटस हुँदैन। यस्तो मान्छेहरूलाई चाहिँ म निरुत्साहित गर्नुपर्छ, बदमासीलाई रोक्नुपर्छ ताकि अर्को मान्छेले हिक्मत नगरोस् लेख्थेँ यो स्ट्याटस। मलाई त थाहा छैन। यदि यही हो भने मान्छे आतङ्कित हुँदैन। मेरो आरएमबिएमले कसरी साइन गर्छ? यदि यही स्टेटमेन्ट हो भने भोलि म पनि ब्याङ्कमा काम गर्छु, मेरो साथीहरू आतङ्कित छ, मेरो सेक्टर आतङ्कित छ, भोलि कर्पोरेट कर्जा मैले फेरि पुनः तल पनि लेखेको छु, कर्पोरेट कर्जाहरू चाहिँ विश्वासको आधारमा दिन्छ। कर्पोरेट कर्जा अहिले पनि तपाईँ चालु पुँजी कर्जाको चाहिँ तपाईँ राष्ट्र ब्याङ्कले दिएको निर्देशन हेर्नुहोस्। हामीले कर्जा प्रवाह गर्दाखेरि राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप गर्ने हो र राष्ट्र ब्याङ्कले घर जग्गा मात्र धितो लिएर चाहिँ देऊ भन्ने कुरा गरेकोमा घर जग्गा धितो लिएर दिन्छौँ, त्यो बाहेक राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप कर्जा प्रवाह गर्ने हो। र कर्जा प्रवाह गर्दाखेरि हेर्ने के हो त भन्दा कर्जा प्रवाह गर्नेका बखत कर्जा डुब्दैन भन्ने विश्वास गर्ने हो। भविष्य हामी ज्योतिष होइन, हामी ब्याङ्कर हो र ब्याङ्करले त्यति बेलाको आधारमा पनि कर्जा डुब्छ भनेर दिएको छ भने त्यो फेरि ब्याङ्किङ कसुर हो होइन। ब्याङ्कले कर्जा प्रवाह गर्ने बेलामा सब ठिकठाक थियो भने 2 वर्ष 3 वर्षपछि त कुनै पनि ग्राहक बिग्रिन सक्छ। राम्रै ग्राहकहरू बिग्रिया देखाएको छौँ। इन्टरनेसनल लेभलमा पनि हेर्नुहोस् होइन, कस्तो कस्तो मान्छे पनि डुबेको छ। विजय माल्या जस्तो मान्छे डुबेर चाहिँ तपाईँको खर्बौँ रुपियाँ ब्याङ्कको डुबाएर गयो भने दिने बेलामा त ब्याङ्करले दोष दियो, अनि त्यो विजय माल्यालाई लोन दिने सारा ब्याङ्करलाई आज सिआइबीले समातेको छ छैन नि त। भने मेरो कन्सर्न त्यहाँ मात्रै हो। त्यस कारणले तपाईँले भने जस्तो मैले यो गर्नुपर्छ, यो गर्नु पर्दैन, तुलसीराम गलतै हुन् ठिक हुन् होइन, मलाई पत्याउन गाह्रो भइरहेछ। मैले मात्र होइन, तपाईँ ब्याङ्किङ सेक्टरको कुनै पनि मान्छेलाई मान्छेको क्यारियरको हिस्ट्री छ, 3-4 दशक काम गरेको मान्छे जिन्दगीमा एकजना मान्छे कोही गएर यो मान्छेले 1 रुपियाँ 2 रुपियाँ खायो भन्ने देख्दैन। त्यो जो अरू साथीहरूको बारेमा पनि मैले नाम अरूको बारेमा मलाई जानकारी भएन पनि लेखेको छु नि, त्यो मान्छेहरू मलाई लाग्दैन भने हो।
भनेको बिना तयारी, बिना होमवर्क, बिना अनुसन्धान चाहिँ यो प्रक्रिया अगाडि बढिरहेको छ भन्न।
मैले कसरी भन्न सक्छु ए सिआइबी जस्तो संस्थालाई बिना होमवर्क गयो झ्याप्प समातिदियो भन्न मिल्छ? म जस्तो एउटा जिम्मेवार ब्याङ्करले मैले कहीँ भनेको छैन बिना तयारी होइन। यदि त्यो समाचारमा भए अनुसारको कुरा हो भने भनेको छु होइन। किन भन्दा सिआइबी जस्तो इन्टेलेक्ट भएको संस्थालाई चाहिँ बिना तयारी झ्याप्पै गएर ट्याप्पै समातिहाल्यो भन्ने जस्तो त्यो गैर जिम्मेवार त्यो सामान्य जो मान्छेले भाइरल हुनलाई दिएको म्यासेज मैले इन्टरप्रेट गरेर बोल्न मिल्छ? म पनि एउटा दुईवटा कुरा, एउटा जिम्मेवार ब्याङ्कर हो, जिम्मेवार नागरिकको कुरा बुझेको मान्छे हो। त्यस कारणले सिआइबीमा मेरो विश्वास छ। प्रक्रियागत कुरामा मेरो केही आपत्ति छ जुन एनबिएले पनि भनिसकेको छ। किन भन्दा राष्ट्र ब्याङ्कले धेरै कुराहरू राष्ट्र ब्याङ्कको थ्रु आइदिएको भए क्ल्यारिटी हुन्थ्यो। यसले
तपाईँले राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो, एउटा रेगुलेटरी बडीको रूपमा राष्ट्र ब्याङ्क आउनुपर्ने थियो। योभन्दा अगाडि राष्ट्र ब्याङ्कमा अब एउटा ब्याङ्किङ प्रोसिजरमा तपाईँहरूले आफ्नै खालको अडिटहरू कुन कुन सबै कुराहरू बुझाउनुहुन्छ। यो विषयमा त्यहाँ एउटा सुपरीक्षण विभाग छ, अनुसन्धान विभागहरू छन्, यो कुरामा किन इन्टरभेन गरेन राष्ट्र ब्याङ्कले र प्रहरी प्रशासन किन आयो? तपाईँको एसेसमेन्ट के छ?
होइन, अब मैले त कसरी भन्नु, म न राष्ट्र ब्याङ्कमा छु न म सिआइबीमा छु।
तपाईँको एसेसमेन्ट के छ?
मलाई मेरो आपत्ति नै त्यही हो। मैले भने नि, मैले प्रतिक्रिया दिएको त्यही ठाउँ हो कि अब म न राष्ट्र ब्याङ्कमा छु जवाब दिने ठाउँमा, यो चाहिँ कुनै राष्ट्र ब्याङ्कको प्रवक्तालाई तपाईँले होइन हुनुपर्ने त के हो त भन्दा सिआइबीले राष्ट्र ब्याङ्कको थ्रु अब गरे पनि होला, I don't know है।
हुनुपर्थ्यो के सर भन्नुहोस् सर।
किन भन्दा यहाँ बसेर कुरा गर्दा चाहिँ हामी चाहिँ त्यो हावामा कुरा गर्नु हुँदैन। अब सिआइबीले त्यो सबै प्रक्रिया पुरा पो गरेको छ कि? मैले भने नि मेरो यो प्रतिक्रिया चाहिँ तपाईँलाई पुनः के भने त भन्दा समाचारहरूमा निरन्तर जसरी एक नासले आइरहेको, योभन्दा अरू समाचार तपाईँ हामीले सुनेको छैनौँ भनेपछि त्यो समाचार आएको आधारमा जसरी ब्याङ्किङ सेक्टर तरङ्गित भयो, आतङ्कित भयो र यसरी चाहिँ झ्याप्प झ्याप्प के त भन्दा एनपिए जाँदा बित्तिकै असुलीमा जाने, असुलीमा गएर ल अब धितोले खामेन भनेपछि सबैलाई सम्हाल्ने हो भने त मैले त्यहाँ अरू पनि लेखेको छु नि। त्यसो हो भने त कर्पोरेट लोन दिने त अब अहिले कुन कर्पोरेट लोन एनपिए भएको छैन, त्यो एनपिए भएको कर्पोरेट लोनको त सारा मान्छे समात्दै जाने हो भने त अनि 6 महिनामा सारा ब्याङ्करलाई खोरमा हालिदिए भइहाल्यो पनि लेखेको छु होइन। त्यस कारणले त्यो प्रक्रियागत कुराहरू उहाँहरूले पुरा गर्नुभएको छ, त्यो प्रक्रियामा इन्भेस्टिगेसन पक्कै भएको होला, मैले विश्वास गर्नुपर्छ। र त्यो यदि हो भने त्यसरी चाहिँ सिआइबीले समातेको केही कुराहरू बाहिर आइदिएको भए हामीलाई सन्तोष हुन्थ्यो। तर हामीलाई अब त्यो मान्छेहरू यसो सरसर्ती हेर्दा कहीँ पनि देखिँदैन, त्यो मान्छेहरूसँग जस्तो सङ्गत गरियो, जस्तो उनीहरूको व्यवहार छ, जस्तो छ, घुस खायो बदमासी गर्यो भन्ने कुरा हामीलाई लाग्दैन भने हो। यो चाहिँ घुस खाएन हो, कहाँ घुस खायो भनेको छैन नि त, हामीलाई लाग्दैन। ब्याङ्किङ सेक्टरले त्यसलाई पत्याउन गाह्रो छ, जस्तो नेचरको मान्छेहरू समातिएको छन् होइन। किन भन्दा नत्र किन बोलिन्थ्यो र यसरी मान्छे कतिवटा भइरहेको छ बोल्दैन नि होइन। योभन्दा पहिला तत्कालीन बिओकेको सिओलाई पनि यसरी समातियो, पछि छोडियो। यो प्रकारले गर्दाखेरि मान्छेहरूमा कन्फिडेन्स हुँदैन। भोलि कर्पोरेट लोन गर्ने मान्छेले साइन कसरी गर्छ त, डकुमेन्ट कसरी प्रोसेस गर्छ, त्यो चिन्ता व्यक्त गरे हो। त्यस कारणले ब्याङ्करलाई समात्नै हुँदैन, किन नसमात्ने? बदमासी गरेपछि चाहिँ ऊ अस्ति गृहमन्त्री र कसलाई त समात्यो, ऊ प्रधानमन्त्री प्रधानमन्त्री त समात्छ, ब्याङ्कर को हो? हरेक नागरिक जसले बेइमान गर्छ, जसले बदमासी गर्छ, जसले अख्तियारको दुरुपयोग गरेर व्यक्तिगत नाफा मुनाफा लिन खोज्छ, त्यसलाई त हदैसम्मको कारवाही गर्नु। देश बिग्रेकै त्यहीँबाट हो, सुशासन नभएर देश बिग्रियो हो। त्यस कारणले सुशासन बिगार्ने कुनै पनि तब्काको मान्छे, त्यो पनि पब्लिकको पैसा चलाएर बस्ने ब्याङ्करले बदमासी गर्छ भने त्यसलाई प्रोटेक्ट गरेर राख्नुपर्छ, त्यसलाई चाहिँ हामीले एनबिए पनि लाग्नुपर्छ भन्ने कुरा त होइन। तर प्रक्रियागत रूपमा सिआइबीले राष्ट्र ब्याङ्कसँग कोर्डिनेसन गरेर आइदिएको भए, राष्ट्र ब्याङ्कको साथमा आइदिएको भए चाहिँ राष्ट्र ब्याङ्क, किन भन्दा राष्ट्र ब्याङ्कको निर्देशन अनुसार हामीले कर्जा प्रवाह गरेको हो, सबै चिजहरू।
त्यो प्यान्डोरा बक्स त खुलिया छैन, केही न केही
त्यो
केही न केही छ।
सरसल्लाहमै त होला त्यहाँ फेरि।
अब इन्फर्मल कुरालाई मैले यस्तो तपाईँहरू जतिको च्यानलबाट कुरा गर्न मिल्दैन होला पनि, त्यही भएर सिआइबी ए बाबा राज्यमा हामीले विश्वास गर्नु पर्यो। सिआइबीमा पनि एउटा भने सिआइबी भनेको कुनै एउटा सामान्य जोक संस्था हो भने उहाँहरूले यत्तिकै ए बाबा उहाँहरूको क्रेडिट वर्दिनेसको उहाँहरूलाई मतलब छैन र पक्कै पनि होला, तर शङ्काको कुरा के मात्रै हो त भन्दा त्यसो नभइदियोस् भने पो हो त। त्यहाँ होला उहाँहरूले चाहिँ साँच्चीकै पत्ता लगाएको छ, भोलि चाहिँ त्यो साथीहरूको खातामा कारोबार भएको छ या उनीहरूको कुनै नातदारको कुनै पैसा लिएको छ, त्यो चौलागाईले पैसा लिन देना गरेको छ भनेपछि त मैले भन्छु नि लाखौँ किन खानु पऱ्यो र 50,000 घुस खाएको रहेछ भने नि जेल हाल्नुपर्छ कि होइन। र म आजको डेटमा फेसबुक स्टार्ट लेखेको, म पनि ब्याङ्क वित्तीय संस्थाको सिइओ भएँ होइन, तपाईँको अहिले यतिको लोकप्रिय च्यानलबाट बोल्दैछु, 20 वर्ष प्लस मैले काम गरेँ। मैले किन लेख्ने हिक्मत गरेँ त भन्दा कोही मान्छे फर्केर त्यो तल लेखोस् न, मनोज ज्ञवाली ठुलो कुरा गर्नु पर्दैन, तिमीलाई पनि लोन दिँदा 5 लाख दिएको थियौँ, आउनु पऱ्यो नि त, छैन 1 रुपियाँ घुस बेइमानीको खाएको छैन, त्यसो म बोल्न सक्छु, 1 रुपियाँ छैन। तर अब यो प्रक्रियामा त मैले खाएको छैन भनेर के गर्ने, कोही फाइलमा साइन गरेको छु, भोलि एनपिए होला, त्यति बेलामा त ल सट्ट म अफिसमा काम गरेर आउँला, झ्याप्प साथीहरू आएर ल ट्याक्टर समातेर हतकडी न, चिन्ताको विषय त्यो हो। त्यस कारणले अलिकति अनुसन्धान, अलिकति तहकिकात गरेर वास्तविक बेइमानहरू छुट्दैन छुटुन्, तर होइन प्रक्रियागत काम गर्ने क्रममा मात्रै भएका साथीहरूलाई चाहिँ आतङ्कित नबनाइयोस् भन्ने मात्रै कन्सर्न हो।
पक्कै पनि यसको मतलब अब बैंक तथा वित्तीय संस्थाहरूभित्रको समस्याका कुरा अघि राष्ट्र ब्याङ्कसँग जोडिएर पनि हेरियो होइन, राष्ट्र ब्याङ्कको नियन्त्रणभन्दा बाहिर हुन् भन्ने प्रश्न गर्यो भने के हुन्छ? यति
गलत भन्छु म। र यो देशमा कुनै सबभन्दा सक्षम नियमनकारी निकाय छ भने नेपाल राष्ट्र ब्याङ्क हो, सबैभन्दा पारदर्शी संस्था छन् भने ब्याङ्क तथा वित्तीय संस्था हुन्, र सबैभन्दा नियन्त्रित संस्था कुनै छ भने ब्याङ्क वित्तीय संस्था हुन्। त्यो विश्वास भएरै लगभग लगभग अहिले 5 करोड 35-36 लाख मान्छेले 61 खरब पैसा जम्मा गरे हो। म यस्तो सेक्टरलाई त कसरी भन्छु, म त च्यालेन्ज गर्छु, यत्तिको पारदर्शी, यत्तिको फाइनेन्सियल, एक एक रुपियाँको हिसाब किताब चाहिँ क्वार्टर क्वार्टरमा प्रकाशित गर्ने र यत्तिको चाहिँ सिस्टममा चलेको संस्था भावनाले ब्याङ्कले प्रगति गरेको छ। जस्तो सुकै आँधीबेरीमा पनि ब्याङ्क चाहिँ सती साल जस्तो अडिरहेछ, ठडिरहेको छ, बेइमानी छैन, बदमासी छैन। तर म यो के चाहिँ भन्न सक्दिनँ भन्दा 100% कहीँ पनि केही छैन, ब्याङ्कमा बदमासी हुँदै हुँदैन, ब्याङ्क त एकदमै पुरा फुल प्रुफ छ भन्न सक्दिनँ। हरेक सेक्टरमा बदमास पनि हुन्छन्, खराब पनि हुन्छन्। तपाईँलाई म भन्छु त्यो यो मृगौला चोर्ने चाहिँ तपाईँ हामीले चोर्न सक्छ, कसले चोर्छ? डाक्टरले चोर्दैन भने डाक्टर मृगौला चोर भन्ने अब एक दुईवटा डाक्टरले उहाँ चोरिदिन्छ त, हाम्रै मृगौला चोरेको छ। ट्विन टावर कसले उडाएको? तपाईँ हामीले हो, पाइलटले होइन। पाइलटलाई ट्विन टावर उडाउनलाई सिकाएको त थिएन नि। त्यस्तो प्रकारको प्रकृति भएको कुनै दुई चारजना ब्याङ्कर इन्डस्ट्रीमा छन्, कतिपय मान्छेहरू समातिए पनि, कतिपय मान्छेले बदमासी गरे पनि, कतिपय मान्छेहरूले दायाँ बायाँ गरेका छन्, त्यस्ताहरू कानुनको दायरामा आएका पनि छन्, नआएर एक दुईजना बदमासी गरेर पनि होलान्। म ओभरअल सारा मेरो चाहिँ 65-70 हजार ब्याङ्कर सब एकदम टकाटक 1 रुपियाँ बदमासी हुँदैन भन्ने कुराको मैले क्लेम गरेँ भने त्यो गलत हुन्छ। हरेक सेक्टरमा बदमासी पनि हुन्छ अलिअलि, तर कम्पेरिटिभली हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा अरू सेक्टरभन्दा ब्याङ्किङ सेक्टर पारदर्शी छ, नियन्त्रणमा छ, नियमनकारी निकायले राम्रोसँग सुपरभाइज गरेको छ भन्ने कुरामा चाहिँ म त क्लेमै गर्छु र होइन भन्ने कुरा कसैले गर्यो भने तर्कसहित म काट्छु भन्ने कुरा गर्नु।
अब यही केसमा जाउँ सर, यो केस अलिकति जोडिन्छ कहाँ भन्दाखेरि देउराली बहुद्देश्य सहकारी संस्था, त्यसका सञ्चालक रविन्द्र चौलागाई, जसलाई अहिले जुडिसियल कस्टडीमा छन् भने, र उनको हकमा उनको बयानमा हाम्रो सोर्सले के पत्ता लगाएको छ भने सिआइबीमा उनको कुरा आउँदाखेरि यो जुन लोन यतिखेर 500 करोडभन्दा बढीको चाहिँ यो सहकारीको चाहिँ कुराहरू आएका छन्।
हजुर
यो त्यतिखेरको सेन्चुरी विकास ब्याङ्क अर्थात् कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने त्यहाँबाट जुन यो डिस्पर्स भएको लोनको कुरा गर्दाखेरि यो पैसा चाहिँ सम्बन्धित ब्याङ्कका जो जो अहिले पक्राउ पर्नुभएको छ उहाँहरूलाई पनि केही कुराहरू मैले छुट्याएको छु भन्ने उहाँले चाहिँ दिएको बयानको आधारमा सिआइबीले हामीले पक्राउ गरेको हो भन्ने कुरा आएको छ। यसमा तपाईँको टेक के छ?
होइन, यसमा पनि टेक र अनटेक हुन्छ र यो त यदि if any case एक दुईवटा कुरा चाहिँ ब्याङ्किङमा अलिकति म हजुरहरूलाई, किन भन्दा हामी यस्तो लोकप्रिय च्यानलमा छौँ, प्रष्टता पनि हुन्छ मान्छेलाई। एक दुईवटा कुरा चाहिँ यो विगत एक दशकमा ब्याङ्किङले एक दुईवटा काम चाहिँ अलिकति स्वीकार गर्नुपर्ने कुरा के स्वीकार गर्छु भने यो क्यापिटल 4 गुणा बढाइसकेपछि ब्याङ्किङले एकदमै ग्रोथ लिन खोज्यो। ए एकतिर 20 करोड भएकोलाई अर्कोले 30 करोड, त्यसलाई फेरि अर्कोले 40 करोड, अर्कोले 50 करोड गर्दै फाइनेन्सियल स्टेटमेन्टको एसेसमेन्ट र रिक्वायरमेन्टको एसेसमेन्ट भन्दा बढी कर्जा पनि प्रवाह गर्ने क्रममा त्यो ब्यालेन्स सिटको ग्रोथ, बटम लाइनमा प्रफिट हुने जुन होड चल्यो त्यसमा साथीहरू कहिलेकाहीँ एसेसमेन्टमा चुक्नुभयो कि या उहाँहरूले रिक्वायरमेन्टलाई एसेसमेन्ट नगरेर ब्यालेन्स सिट बुक मात्रै बढाउने हिसाब किताबले अलिकति नाम भएको मान्छेलाई भटाभटै कर्जा दिनुभयो कि भन्ने कुराको आशंका मलाई चाहिँ हुनसक्छ। तर मैले भने नि यो मेरो म कसरी भन्न सक्नु भने म इन्भल्भ होइन। र अब यदि कुनै दिने मान्छेले दिएकै हो भन्छ, लिने मान्छेले दिएको भएपछि त उसको कहीँ न कहीँ देखिएला। अब त्यो दिएकै हो भने त मैले भने नि अलिकति छुट्याउनु परेन भने 50,000 रुपियाँ घुस खाएको रहेछ, घुस घुसै हो, मौका पाएको बेला 50,000 खायो, मौका पाए 50 करोड खाला, घुस त घुसै हो, बेइमानी 1 रुपियाँ पनि बेइमानी हो। त्यो छ भने त यसमा टेक भन्ने कुरै हुँदैन। यदि पैसा खाएको प्रमाणित हुन्छ, उहाँहरूले खाएको भने एक एक रुपियाँको हिसाब किताब गरेर हदैसम्मको कारबाही हुनुपर्छ, ताकि अरू ब्याङ्करहरू त्यस्तो हिक्मत नगरून् भन्ने कुरामा त कसैमा दुविधै छैन। तर होइन भने प्रमाणित नहुँदै त्यो मान्छेहरूलाई सबैलाई ठ्याक ठ्याक समातेर लिँदाखेरि ब्याङ्किङ क्षेत्रमा अलिकति बढी आतङ्कित भयो कि भन्ने कुराको मात्रै कन्सर्न।
हरेक क्षेत्रमा षड्यन्त्रको एउटा स्मेल भन्ने कुराहरू आउँदै गर्दाखेरि कता न कता यहाँ पनि आज अब सेन्चुरी ब्याङ्क प्रभु ब्याङ्कसँग मर्ज भइसकेको यो अवस्थामा विशेष गरेर सेन्चुरी ब्याङ्क प्रभु ब्याङ्कसँग मर्ज हुनु अघि यसको बारेमा चाहिँ प्रभुले चासो किन राखेन भन्ने हाम्रो एउटा प्रश्न। अब कतै यो फेरि सिइओ बन्ने खालको कुराहरूमा चाहिँ एउटा लिडरसिप कन्फ्लिक्ट त होइन भन्ने खालको प्रश्न गर्यो भने के हुन्छ सर?
म त्यसमा विश्वास गर्दिनँ। पहिला अलिकति प्रक्रियाको कुरा म के भन्छु भन्दा प्रभु ब्याङ्कले एक्वायर गर्दाखेरि चाहिँ अब अरबौँको पोर्टफोलियो, खरबौँको पोर्टफोलियो हुन्छ, त्यसमा चाहिँ 2-3 अरबको लोनहरू त्यो डिडिए गर्ने भन्छ, अडिटरहरूले डिडिए मतलब गर्नुहुन्छ, उहाँहरूले त्यो गरेको भ्यालुएसनको आधारमा स्वाप रेसियो कायम हुन्छ, त्यो अनुसारको मर्जर एक्विजिसनमा जान्छ र मर्जर पश्चात चाहिँ कतिपय लोनहरू अहिले त प्रभु ब्याङ्ककै पनि कतिपय कर्जाहरू खराब कर्जा भएर होलान्। प्रभु छोड्नु न, म नोबेल ब्याङ्कमा छु, आज नोबेल ब्याङ्कको एनपिए चाहिँ 3.8% पुगिसक्यो, हाम्रो पनि अरबौँ रुपियाँ दिएको कतिपय कर्जाहरू एनपिए भएको छ। आज स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कर्जाहरू एनपिएमा गएको, त्यस कारणले कर्जा एनपिएमा जानु भनेको कुरा चाहिँ भिन्न कुरा हो। मर्जर एक्विजिसनको बेलामा किन हेरिएन भन्ने कुरा एक एक कर्जा ब्याङ्कले हेर्ने होइन, डिडिए रिपोर्टको आधारमा हामीले भ्यालुएसन गरेर लिएर जाने हो। त्यसरी हामी गलत इन्टेन्सन राखेर गरेको भन्ने कुरा मलाई विश्वास छैन। अब बाँकी कम्पिटिसनमा सिइओ बन्ने चक्करमा, अरू बन्ने चक्करमा त अब म त्यो संस्थामा इन्भल्भ पनि छैन र मेरो विश्वास चाहिँ प्रोफेसनल मान्छेहरूले नै, मतलब ब्याङ्करलाई म प्रोफेसनलको रूपमा म विश्वास गर्छु र म जे विश्वास गर्छु त्यसको आधारमा के भन्छु त भन्दाखेरि कम्पिटेन्सीले सिइओ हुने हो, कम्पिटेन्सीले लिड गर्ने हो। तपाईँ ह्याङ्की प्याङ्कीले कसैले गर्ने कोसिस गर्यो भने त how long it will go होइन, किन भन्दा प्रोफेसनल कम्पिटेन्सी नभएको मान्छेहरूले त्यस्तो गर्दैन होइन जस्तो मलाई विश्वास छ। अब यो कहीँ न कहीँ पुरा पिक्चर क्लियर नआउने बेलासम्म यो धुन्धलो धुन्धलोमा चाहिँ पुरै बादल लागेको छ, माथि उडिरहेको चिज चाहिँ परेवा हो कि काग हो कि यो मैना हो कि भन्नुभयो भने मैले कहिले काग जस्तो देखाउँला, कहिले मैना जस्तो देखाउँला, तर क्ल्यारिटी नभएसम्म यसमा कमेन्ट चाहिँ गर्न हुँदैन। र त्यस्तो शङ्का उपशङ्काले के हुन्छ त भन्दा इन्टरनल अहिले भइरहेको म्यानेजमेन्टमा कन्फ्लिक्ट हुन्छ। त्यस कारणले पूर्ण आधार नभई कुनै पनि कुरामा बेसलेस कमेन्ट गर्दाखेरि त्यसले अर्को गलत सूचना दिन्छ, गलत चाहिँ म्यासेज जान्छ। त्यस कारण त्यस्तो कुरामा चाहिँ गर्नुहुन्न भन्ने कुरामा विश्वास गर्छु म चाहिँ।
बडो गजब तार्किकता सहितका कुराहरूमा हामी फेरि पनि यसलाई जोड्नेछौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा ब्रेक। पुनः स्वागत छ दर्शकवृन्द, मर्निङ सोमा हामी छौँ र मर्निङ सोमा हामी कुराकानी गरिरहेका छौँ ब्याङ्कर, लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा आफ्नो प्रभुत्व जमाउनु भएको, त्यसै गरेर यति बेला नेभिल ब्याङ्कको डेपुटी सिइओको क्यापासिटीमा पनि आफ्नो कार्यरत क्षमता देखाइराख्नु भएको मनोज ज्ञवाली हामीसँग गेस्टको रूपमा हुनुहुन्छ। र सर, ब्रेकमा जानुभन्दा अगाडि हामीले अलिकति कन्सपिरेसी थ्योरीसँग रिलेटेड रहेर केही कुराहरू पनि गरिरहेका थियौँ। Please go ahead.
र यो विषयमा कुरा गर्दाखेरि मनोज ज्ञवाली सर हुनुहुन्छ र उहाँ मोटिभेसनल स्पिकर, यो पब्लिक डोमेनमा पनि उहाँको आफ्नै खालको परिचय छ। म त्यसैमा रिलेट गर्न चाहेँ सर, स्वागत गरेँ तपाईँलाई पुनः। र यसमा अलिकति यो मनोज न्यौपाने को यो चाहिँ पक्राउको घटनाले, जुन प्रकरणले बाहिर एक तरिकाबाट यो पोलिटिकल भेन्डाटाको कुराहरू पनि गरिएको छ। माधव नेपाल पूर्व प्रधानमन्त्रीको भान्जा उहाँ, that's why यो गठबन्धन सरकारले चाहिँ त्यसको कता न कता लिङ्केज त्यतातिर गरेको हो भन्ने स्मेलिङ गर्न थालिएको छ, त्यो खालका कुराहरू आएका छन्। के छ यसमा तपाईँको बुझाइ?
म त्यति सतै कमेन्ट गर्न चाहन्न। तथ्य चाहिँ के हो भने उहाँ माधव नेपालको भान्जा चाहिँ हो, तर हरेक चिज चाहिँ तर मलाई अर्को पनि के ज्ञान छ भने एउटा साथी भएको हिसाब किताबले, कलिग्स भएको हिसाब किताबले उसले कहिल्यै पनि कहीँ पनि अहिलेसम्म अरू मान्छेले चिन्ने हो, उसले आफै पनि म माधव नेपालको भान्जा हो भनेर माधव नेपालको भान्जा भएको क्यापासिटीमा कहीँ कुनै ठाउँमा उसले जब पाएको या सिइओ पनि माधव नेपालको भान्जा भएर पाएको होइन, उसले त्यो कनेक्टिभिटी राखेको पनि होइन कहीँ पनि। र त्यो लेभलको कनेक्टिभिटीले अब भान्जालाई सिआइबीले समातेर त्यसपछि गर्ने भन्ने कुरा त्यो लेभलको राज्यमा हामी छौँ भने त यो राज्य नै भएन। म त्यो लेभल म एकजना अलिकति सचेत नागरिकको हिसाब किताबले, अलिकति मैले गरेको दिएको कमेन्टको हिसाबको म्यासेज बजारमा कस्तो जान्छ भन्ने हिसाबले पनि त्यति हल्का त्यति सतही कमेन्ट गर्न म त चाहन्न र त्यो विश्वास मलाई चाहिँ छैन। र त्यो प्रकारको कुरा त्यति सतही रूपमा नेताहरूले काम गर्छन्। एकजना भान्जालाई सिआइबीले समातेर आधारहीन छ भने त त्यो त भोलि बिहान त समात्यो भने त अहिले त जति कुरा गऱ्यो भने पनि यो त बुझ्नको लागि प्रक्रियागत कुरा हो नि त। अहिले त अपराधी घोषणा गरेर पनि होइन, केही पनि होइन। त्यस कारणले त्यति हल्का टिप्पणीलाई चाहिँ म त्यसरी मैले पनि हल्का यताउता सुनेको, तर म त्यति हल्का त्यति सतही कुरामा विश्वास चाहिँ गरिनँ।
निकै यस्ता खालका च्यालेन्जेसहरू, समस्याहरू र चुनौतीहरू, ब्याङ्किङ क्षेत्रका कुराहरू धेरै कुराहरू आएर विशेष गरेर यस प्रकरण पछिका कुराहरू पनि दोस्रो पाटोबाट एनालाइसिस गरिराखिएको छ। के नेभिगेट गर्नुहुन्छ, के देख्नुहुन्छ यसपछि ब्याङ्किङ क्षेत्रको विषयमा अलिकति चर्चा गरौँ न।
होइन, म चाहिँ अब यो घटनाले मात्रै ब्याङ्किङ क्षेत्रमा के फरक पर्छ भन्दाखेरि यस्तो घटना पहिलोचोटि भएको होइन। मैले भने यहाँभन्दा पहिला पनि तत्कालीन बिओकेको सिओ लगायतको साथीहरूलाई यसै गरिकन सानो 4-5 करोडकै कर्जामा सिआइबीले समातेकै हो, पछि क्लिन चिट दियो, यस्तो चलिरहन्छ देशमा। यो नयाँ घटना पनि होइन, तर प्रक्रियागत कुरामा के भयो कसो हो भन्ने कुरा हो। तर यसले गर्दा मान्छेहरूलाई गाह्रो चाहिँ हुन्छ कि मेन कुरा अख्तियार जसले प्रयोग गर्छ त्यो मान्छेलाई खुल्ला मनले निर्धक्कसँग इन्टिग्रिटी र इथिक्सको साथमा तपाईँले निर्णय गर्ने अधिकार दिनुभयो भने त्यो अधिकारले वास्तवमा बढी इफेक्टिभ काम गर्छ। डराई डराई काम गर्नुपर्ने स्थिति भयो भने मान्छेले 5 चोटि सोध्छ, काम हुँदैन। र ब्याङ्किङ सेक्टर भनेको मैले भने नि यति मतलब यत्रो 61 खरब पैसा लिएर लगभग लगभग 51 खरब रुपियाँ कर्जा प्रवाह गरेको छ, त्यसले इकोनोमीमा एउटा चलायमान बनाइराखेको छ। यो कसले गरेको छ त भन्दा ब्याङ्करहरूकै हातबाट यो सबै चिजहरू हुन्छ। भोलि साथीहरू डरायो भने भोलि त अब त मैले के गर्ने त, कर्जा प्रवाह गर्दा home loan, real estate loan र मार्जिन लेन्डिङ मात्र दिएर बस्छौँ त भनेपछि अरू कर्पोरेट कर्जाहरूमा कर्जा प्रवाह गर्दा एकचोटि खचक्क मन भएर गर्न थाल्यो भने त्यसले चाहिँ अलिकति जस्तो प्रकारको अहिले
तपाईँ जस्तो भन्नु सर, तपाईँ जस्तो एउटा इनोभेटिभ ब्याङ्करको हकमा यो सबै कुराहरू जे जे भनिरहनु भएको छ सुहाउँछ, तर प्राय ब्याङ्किङ इन्स्टिट्युसनहरू हामीले हेऱ्यौँ र त्यहाँनिरको पर्फर्मेन्स हेऱ्यौँ भने पनि त्यो अप्राइजल हामीले के गर्छौँ भने एकदमै कन्भेन्सनल अर्थोडक्स छ। त्यो प्रोफेसनल लोन, प्रोजेक्ट लोनहरूको विषयमा उहाँहरूको बुझाइ अझै पनि छैन। केही कुराहरू लिएर जाँदाखेरि पनि उहाँहरू एकदम लिमिटेड भएर उहाँहरूले गर्ने छलफल के हो भने खै त्यसमा राख्ने कलेटर के हो भन्ने खालको कुराहरूमा मात्र छिर्नुहुन्छ। यो कुरालाई त फेरि एक किसिमको दृष्टिकोणबाट हेर्ने हो भने त फेरि अझै पनि हामी त्यही परम्परागत ढाँचाबाट माथि उठ्न सकेका छैन। ब्याङ्किङ इन्स्टिट्युसन नाफा र घाटाकै त्यो वासलातमै छौँ भन्न सकिन्छ नि, होइन?
होइन, पक्का पनि हो नि। म नाफा घाटाको वासलातमा किन नजानु भने मैले अघि पनि भने यो 5 करोड 35 लाखभन्दा बढी खाताहरूबाट 61 खरब पैसा चाहिँ जम्मा गरेका छौँ, विश्वास पनि हो। मैले त्यो पैसाको म कस्टोडियन हो, ब्याङ्कर भनेको कस्टोडियन हो, एक एक पैसा नडुबोस् भनेर काम गर्नुपर्छ। अनि त्यो काम गर्ने बेलामा म ट्रेडिसनल भइन, अलिकति कन्जर्भेटिभ भइन, अनि ल आउनु, ए आउनुभयो हजुर त गजब हेर्दाखेरि पनि चिटिक्क देख्नुहुन्छ, चस्मा पनि राम्रो लाउनु भएको छ, ब्यालेन्स सिट पनि राम्रो छ, ल आउनुहोस् कर्जा दिइहाल्छु भनेर दिन थाल्यो भने र कर्जा चाहिँ भोलि बिहान भट्टाबाट एउटा कर्जा यस्तो हुँदा त हालत यो छ, अब त म झन् कन्जर्भेटिभ हुन्न भने होइन। त्यस कारणले यो कुरा के हो त भन्दाखेरि विश्व जस्तै इन्टरनेसनली बाहिरतिर र यहाँ कम्पेयर गर्छौँ हामी, बाहिरतिर चाहिँ तपाईँको इन्टरनेसनलमा तपाईँको क्रेडिट स्कोरिङ चाहिँ हुन्छ, तपाईँको स्यालेरी कति हो के हो, तपाईँ कुन स्टोरबाट कति रुपियाँ किन्नुहुन्छ, तपाईँको क्यापासिटी के हो भन्ने पनि हुन्छ। भोलि तपाईँ कहीँ भाग्न सक्दैन, केही गर्दैन। यहाँ त तपाईँको क्रेडिट स्कोरिङ के को आधारमा गर्ने होइन? सिआइसीमा एउटा रिपोर्ट निकाल्ने हो, ब्ल्याक लिस्टेड छ कि छैन, ओभरड्यू छ कि छैन, एक्सपोजर छ कि छैन भनेर निकाल्ने बाहेक पर्सनल बरोइङ देखिँदैन, सहकारीबाट लिएको पैसा देखिँदैन, तपाईँको वास्तवमा त्यो लोनहरू देखिन्छ, एसेट्स गाडी ठुलो चढ्या देखिन्छ, बाँकी भित्री कथा कहानी थाहा हुँदैन। फाइनेन्सियल स्टेटमेन्टहरू जति भए पनि स्वीकार के गर्नुपर्छ त भन्दा एकदम एक्चुअल पर्फर्मेन्सको आधारमा धेरै उद्यमी व्यवसायी या बिजनेसको बनाइँदैन। 3-4वटा फाइनेन्सियल पहिला बनाइन्थ्यो, अहिले त एउटै बनाउने गरिकन व्यवस्था छ। मान्छे हाम्रो ट्रान्सपारेन्सी छैन। अनि के को आधारमा मैले क्रेडिट जजमेन्ट गर्ने मलाई भनिदिनुहोस् त। अनि त्यस केही आधार नपाएपछि जुन बिजनेस
क्रेडिट जजमेन्टको फेयर गेममा तपाईँहरू हुनुहुन्न। That's why Durga प्रसाईको पछाडि एउटा ठुलो जनमत छ जसले ब्याङ्कलाई टार्गेट गर्दाखेरि पनि एउटा ठुलो जनताले चाहिँ सपोर्ट गरिरहेछ। यो कुरालाई स्वीकार्नुहुन्छ?
गर्दै गर्दिनँ म स्वीकार। म प्रष्ट धारणा तपाईँलाई फ्याक्टसहित राख्छु। यदि क्रेडिट स्कोरिङमा चाहिँ अब भन्नुहोस् न, हामीले आजको डेटमा हाराहारी लगभग 18,58,000 भन्दा बढी ग्राहकलाई कर्जा दिएको छौँ ब्याङ्किङ सेक्टरले। एकजना दुर्गा प्रसाई जन्मियो, अर्को जन्मियो भन्दैमा अनि तपाईँको क्रेडिट स्कोरिङै खराब हो भन्ने। अनि दुर्गा प्रसाईको स्टोरी पनि म तपाईँलाई यहाँ जोडिदिन्छु। दुर्गा प्रसाईलाई अहिले दुर्गा प्रसाईलाई पागल बनाएको त सरकारले हो।
होइन? सिधा कुरा, दुर्गा प्रसाईलाई पहिला के गर्यो, ल तिमी चाहिँ बिएनसी हस्पिटल ल खोल भन्यो, होइन, दियो अनुमति। अनि त्यसपछि भइसकेपछि ल ठिकठाक भएपछि दुर्गा प्रसाई ल हजुर म त अब हस्पिटल खोल्ने भएँ, त्यसको लागि के चाहिन्छ त, टिचिङ हस्पिटल इन्फ्रास्ट्रक्चर चाहिन्छ भन्यो, करोडौँ रुपियाँ बिचरा उसले आफ्नो लगायो, ब्याङ्कमा आयो, ल बिर्तामोड झापामा चाहिँ तपाईँको मेडिकल कलेज चलाउने भएपछि त ल ब्याङ्कले पनि कन्सोर्टियम फाइनेन्सिङ गर्यो, उनीहरूले पनि अरबौँ रुपियाँ राख्यो, इन्फ्रास्ट्रक्चर रेडी भयो, मेसिनरी रेडी भयो, सारा चिज रेडी भयो। त्यसपछि उसले गयो युनिभर्सिटीसँग, ल अब त म त रेडी भएँ दिनुहोस्, ए हो रेडी भयो, ल ठिकठाक छ, ल तिमी फी पनि जम्मा गर भन्यो, एफिलिएसन फी पनि जम्मा गर्यो। त्यसपछि चाहिँ यहाँ भित्रभित्र आन्दोलन पान्दोलन के के भयो, त्यसपछि चाहिँ तपाईँ नदिएपछि अरबौँ रुपियाँ उसको आफ्नो डुबेको छ, अरबौँ रुपियाँ ब्याङ्कको कमिटमेन्ट डुबेको छ। अनि राज्यले के भन्छ त भन्दा अब त पाउँदैन तिमी। What are you talking about? तपाईँ हामी ब्याङ्करसँग चाहिँ इथिक्सको कुरा गर्नुहुन्छ, सरकार त्यहाँ चुकेको छैन, यस्तो पनि राज्य हुन्छ होइन?
सही कुरा।
अनि त्यो मान्छे फसेपछि ऊ मान्छे अब त्यो उसको के के भयो त्यो बारेमा म गइनँ, अनि त्यो मान्छे चाहिँ पनि बोल्छ, अनि त्यसलाई अहिले नियन्त्रण फेरि राज्यले गर्दैन होइन, उहाँको पनि आफ्नै पीडा छन् होइन। अनि उहाँले अब त कस्तो भाष्य सिर्जना भयो त भन्दाखेरि गलत, मैले भन्दैछु त हिरो हुनलाई अरू केही पनि गर्नु पर्दैन, मजासँग मिलाएर चाहिँ सरकारलाई गाली गर्ने, व्यापारीलाई गाली गर्ने, ब्याङ्करलाई गाली गर्ने, इभन मिडियालाई जसलाई मजाले मिलाएर गाली गर्ने निकम्माहरू हिरो हुने देश भएन यो। भनेपछि यो भाष्य सिर्जना भइसकेपछि त्यो प्रकारको यो सामाजिक विचलनको उपजो भन्छु म, नत्र ब्याङ्कर त म भन्दैछु त आज 18.5 लाखभन्दा बढी कर्जा हामी प्रवाह गरेका छौँ। यो देशमा बनेका हाइड्रो पावर अहिले तपाईँ बिजुली जो झुन्न जलिराखेको देख्नुहुन्छ, यो लोड सेडिङ सकियो ब्याङ्कको कारणले भन्छु म, सरकारले सक्थ्यो, हामीले फाइनेन्सिङ गरे हो। यहाँ हरेक ठाउँमा इन्फ्रास्ट्रक्चर, सिमेन्ट चाहिँ कति आयात हुन्थ्यो, अहिले सिमेन्ट सबै नेपालले निर्यात गर्ने अवस्था बनायो, कसले बनाएको? ब्याङ्करले बनाएको होइन। भनेपछि हामीले ठुल्ठुला परियोजना प्रोजेक्ट सबै फाइनेन्सिङ गरेको छौँ। अहिले पनि एनपिएको लेभल हेर्नुभयो भने अहिले लेटेस्ट एनपिएको लेभल यस्तो गाह्रो सिचुएसनमा पनि 4% पनि नआएको छैन। तपाईँ बाहिर विदेशतिर हेर्नुहोस् 10% 12%, भारतकै एनपिए हेर्नुहोस् न, भने हामी त एनपिएको लेभल त्यहाँ छ। ब्याङ्क कुनै पनि तपाईँ कतिवटा ब्याङ्क डुबेल भन्नुहोस् त नेपालमा। अमेरिका जस्तो कन्ट्रीमा 2008 को सब त्यो प्राइम त्यो मोर्गेज क्राइसिसमा 140वटा साना ठुला ब्याङ्क डुबे, ल भन्नुहोस् त नेपालमा ब्याङ्क डुबेर कुन चाहिँ मान्छेको कति पैसा डुबेको छ? अनि यस्तो स्ट्रङ, यस्तो रोबस्ट सिस्टम र हामी यति रेगुलेसन्समा बसिरहेको हिस्ट्री पनि हेरौँ न, हाम्रो हिस्ट्री हेरौँ, बाहिरको हिस्ट्री हेरौँ, अनि हामीलाई ब्लेम गरौँ, म स्वीकार गर्न तयार छु। होइन भने एक दुईवटा कुरालाई उछालेर एक दुईवटा भने नि हिँड्दै जाँदाखेरि त एक दुई ठाउँमा गल्ती पनि भएको होला, मिस्टेक पनि होला, दुई चारवटा ब्याङ्करहरू खराब पनि होला, एक दुई ठाउँमा हामीले पनि गल्ती गरे होला। खोज्दै जानुभयो भने नियत मेरो खराब छैन, तर मैले पनि कहीँ न कहीँ जजमेन्टमा मेरो पनि रङ होला, मिस्टेक होला।
गुडविलका कुराहरू आउँछ सर, कुनै पनि संस्थाको गुडविलको कुराहरूमा चाहिँ लोन दिन मिल्छ कि मिल्दैन भन्ने एउटा बहसका कुराहरू सुरु भएका छन्। तपाईँको व्यक्तिगत रूपमा यसमा टिप्पणी चाहिँ के हो?
गुडविलमा लोन दिन मिल्दैन, गुडविलमा होइन, मैले भने गुडविल भन्दाखेरि पनि क्रेडिट वर्दिनेस हेर्ने हो। ब्यालेन्स सिटमा त फाइनेन्सिङ के हुन्छ त भन्दाखेरि ब्यालेन्स सिट हुन्छ, त्यो ब्यालेन्स सिटमा आइटम के हुन्छ त फिक्स एसेट्स हुन्छ एकातिर, अनि करेन्ट एसेट्स हुन्छ। फिक्स एसेट्सलाई टर्म लोनको रूपमा फाइनेन्सिङ गर्न मिल्छ। अब 70% कर्जा जनरली दिने गरिन्छ, तर जाने नै हो भने 80%सम्म कर्जा दिन मिल्छ, 20% इक्विटी राख्नुपर्ने हुन्छ म्याक्सिमम चाहिँ, अनि 80%सम्म ब्याङ्कले फाइनेन्सिङ गर्न सक्छ। अनि करेन्ट एसेट्स भनेपछि मैले अघि पनि भने इन्भेन्ट्री रिसिभेबल्सहरू छ भनेपछि त्यसको पनि त्यही 80% म्याक्सिमम फाइनेन्सिङ, नत्र 70-60% हेरेर चाहिँ जाने हो। त्यस कारणले ब्यालेन्स सिटको रिक्वायरमेन्टको आधारमा, उसको बिजनेसको रिक्वायरमेन्टको आधारमा टर्म लोन या वर्किङ क्यापिटल फाइनेन्सिङ गर्ने हो, यहाँ गुडविलको आधारमा गर्ने भन्ने कुरा चाहिँ हुँदैन। र कर्पोरेट फाइनेन्सिङ गर्दाखेरि चाहिँ अब कोलाटरल लिने भनेको चाहिँ क्रेडिट वर्दिनेस अफ the borrower हेरेर हामी कहीँ 100% कोलाटरल दिँदा पनि कुनै आउनु न 5 करोडको कोलाटरल लिएर तपाईँ 1 करोडको लोन लिन आउनुहोस्, बिजनेस पनि छ भने पनि दिँदैन कि ब्याङ्कले, किनभने हामी बिजनेस लोन लिन आएको मान्छेको बिजनेसको रिक्वायरमेन्टै हेर्छौँ, उसको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसै गर्छौँ, उसको रिक्वायरमेन्ट नै हेरेर हामीले रिभ्यू गरेर दिन्छौँ। त्यस कारणले यो कोलाटरल अनुसारको कर्जा भन्ने हुँदैन, उसको बिजनेस रिक्वायरमेन्ट अनुसार, उसको फिजिबिलिटी रिक्वायरमेन्ट अनुसार र उसले भोलि बिहान रिपेमेन्ट गर्ने क्यापासिटीको आधारमा जजमेन्ट गरेर कर्जा प्रवाह गर्ने हो।
एज ए ब्याङ्कर एउटा राज्यको स्टेक होल्डर्स, खास गरी नियमनकारी संस्थाहरूबाट चाहिँ तपाईँको एक्सपेक्टेसन के छ?
अनि मेरो एक्सपेक्टेसन त अब राज्यबाट एक्सपेक्टेसन भनेको अहिलेको अवस्थामा वास्तवमा यो ब्याङ्क मात्र किन भनौँ, सबै सेक्टरमा आतङ्क छ, कुनै मान्छेहरू सुरक्षित महसुस गरिरहेको छैन। मेरो चिन्ताको विषय एकजना साथीलाई समात्यो या भोलि मलाई समात्ला या मेरो ब्याङ्क बिग्रेला भन्दा पनि समग्र अर्थतन्त्रको अहिलेको अवस्था फर्केर हेरेर गयौँ भने कोभिडको बेलाभन्दा अहिलेको अवस्था भयावह छ होइन। तपाईँ हेर्नुहोस्, ठुल्ठुलो कमर्सियल बिल्डिङहरू बनिराखेका छन्, टुलेट लगाएर झुन्ड्याएको वर्षौँ भइसक्यो, मान्छे छैन। न्यु रोड पुतली सडक जस्तो ठाउँमा मतलब जहाँ चाहिँ एक वर्ष डेढ वर्षदेखि चाहिँ त्यो टोकन मनी दिएर चाहिँ मान्छे घर भाडा बस्न खोज्थ्यो, आज त्यसमा वर्षौँ भइसक्यो टुलेट लगाएको मान्छे घर भाडा पाएको छैन।
विदेशी अब कलेजमा अहिले बिबिए एमबिएको कलेजहरूमा चाहिँ जहाँ 40 जना एडमिसन गर्नुको लागि 150 200को एप्लिकेसन पर्थ्यो, आज 18-20 जना लिएर पढाइराख्नु भएको छ। विदेश जानेको लर्को बढ्दो छ, जसले रेमिट्यान्स चाहिँ आइराखेको छ। मोटरसाइकलको सेल्स 40% भन्दा बढीले घट्यो, भन्नुको मतलब युथहरूको पलायन त्यो लेभलमा छ। कमर्सियल भेहिकलको सेल्स 66%ले घटेको छ, भन्नुको मतलब कमर्सियल एक्टिभिटिजहरू घटेको छ। यसले गर्दा के भएको छ भन्दा ओभर इकोनोमी नै श्रिङ्क भइराखेको छ भने यसले गर्दाखेरि अलिकति गभर्मेन्टले विचार गरेर त्यसले राज्यमा पनि देखिन्छ त्यसको असर। जस्तै रेभेन्यू कलेक्सन 2 वर्षको भन्दा पहिला भन्दा अहिले कम छ। राज्य यस्तो स्थितिमा छ कि कमाएको टोटल रेभेन्यूले चालु खर्च पनि तलब भत्ता भोलि दिन पनि ट्रेजरी बिल जारी गर्नुपर्ने स्थितिमा छ। सिचुएसन साँच्चीकै बिग्रिसकेको चाहिँ होइन, तर हामी डाइरेक्सन ठिक ठाउँमा छैनौँ। यसको आभास गभर्मेन्टलाई हुनुपर्छ। अलिकति नागरिकहरूमा, व्यवसायी, उद्यमी, काम गर्ने मान्छेहरूलाई हेरेसमेन्ट गर्ने होइन, यिनीहरूमा मनोबल अलिकति बनाउने, बदमास कुनै पनि नछुटोस्, नियत खराब भएको मान्छे छुट्दै नछुटोस्, नियत बस कसैलाई पनि दुःख नदियोस् भन्ने कुराको आभास एउटा सरकारले दियो, राज्य छ भन्ने कुरा भयो र कानुनी निकाय अरू निकायहरूले त्यो एसुरेन्स दियो भने हामी एफडिआईका कुरा गर्छौँ, विदेशको लगानी ल्याएर आउने कुरा गर्छौँ, स्वदेशको लगानी गर्दा नै भाग्ने स्थिति बनाइराखेका छौँ। त्यस कारणले यो चिजहरूमा चाहिँ राज्यले गरिरहेको चिजहरूलाई उनीहरूले आफै पुनर्विचार गरोस्, एउटा कन्फिडेन्स दियोस्, एउटा मनोबल उच्च गराओस्। बाँकी नियमनकारी निकायहरूले गरिरहेको चिजहरू त उनीहरूको दायरा हुन्छ, नियमनकारी निकायहरूले गरिरहेको क्रियाकलापहरू उनीहरूको आफ्नो एउटा डाइरेक्सन अनुसार गरिरहेको चिजहरूमा त म त तपाईँले जुनसुकै नियमनकारी निकायकोमा भन्नुभयो भने I can defend, उनीहरूले गरेको एक्टिभिटिजहरूमा मलाई खासै आपत्ति छैन। कहिलेकाहीँ त अब नियमन भनेको त्यति राम्रो हुँदैन, कसलाई मनपर्छ र होइन। बाउले पनि छोरालाई कहाँ गइरहेको कहाँ गइरहेको भनेर भन्यो भने छोरा 18 वर्षको बच्चालाई चाहिँ बाउसँग रिस उठ्छ, त्यस्तै कहिलेकाहीँ हामीलाई हुने हो, नत्र उहाँहरू चाहिँ लाइनमै हुनुहुन्छ भन्छु म चाहिँ।
Thank you, thank you यो इन्फर्मेसन र यो बसाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूको यस्तो लोकप्रिय च्यानलबाट मेरो केही कुराहरू र बेसिकली ब्याङ्किङको कुरा यति धेरै मान्छेहरूसम्म चाहिँ पुर्याउने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। Thank you.
यही कन्भर्सेसनसँगै the morning सोको समय सकिएको छ दर्शकवृन्द। भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a great day.
नमस्ते।
नमस्ते।